Good morning. यदि तपाईँ यो भिडियो बिहान हेर्दै हुनुहुन्छ भने गुड मर्निङ, तपाईँ यदि भिडियो दिउँसो हेर्दै हुनुहुन्छ भने गुड आफ्टरनुन, र तपाईँ यदि घर आइसकेपछि रातिको समयमा भिडियो हेर्दै हुनुहुन्छ भने गुड इभिनिङ। गुड नाइट त धेरै ढिला भइसक्यो, प्लिज त्योभन्दा अगाडि नै यो भिडियोहरू हेरेर लाइक र सब्सक्राइब गरिदिने गर्नुहोस्, त्यति राति पनि नपार्नुहोस् होइन। अब कसैलाई लाग्न सक्छ एका बिहानै भिडियो किन पोस्ट गरेर, यति बेला त भ्युज आउँदैन होइन। तर के पनि छ भने मलाई त्यो कमेन्ट सेक्सनमा भारतबाट कन्टेन्ट चोरियो भन्ने राखिएको अलि चित्त बुझ्दैन होइन, किनभने आफ्नो रातभरि बसेर गेम पनि हेरेको छ, आफ्नो एसेसमेन्ट पनि बनाएको छ, तर यसो कमेन्ट हेरेर ओहो के भनेको नि भनेर जाँदाखेरि तैँले इन्डियाबाट कन्टेन्ट चोरी छ है भन्ने मलाई सुन्न मन छैन, किनभने यो मेरो च्यानल हो, यो नेपालको संविधान होइन है, मलाई भारतको सहयोग चाहिँदैन। अब हामी कुरा गरौँ अल हिलाल भर्सेस रियल मड्रिडको बारेमा। Most anticipated game in terms of अहिलेसम्मको गेम्सहरूलाई हेर्दाखेरि चाहिँ ल है त के हो भन्ने, किनभने एउटा युरोपियन स्ट्यान्डर्डको प्लेयरहरू राखेको छ अल हिलालले, र रियल मड्रिडमा जाबी अलोन्सो आइसकेपछि र अल हिलालमा सिमोन इन्जागी जस्तो कोच आइसकेपछि चाहिँ के एक्सपेक्ट गर्न सकिन्छ त यो गेमबाट, जुन एउटा हाई स्टेक्स गेम पनि रहेको छ क्लब वर्ल्ड कपको प्राइज मनीलाई हेर्दाखेरि। अब अल हिलालले यो गेम निकै राम्रो खेल्यो, यसमा कुनै पनि एउटा भन्छ नि यदि त्यो पेनाल्टिज जुन भालभर्डेले यदि स्कोर गर्थे भने त्यो स्कोर लाइनले यो गेमलाई जस्टिस पनि दिन्थेन, किनभने अल हिलाल रियल मड्रिडभन्दा धेरै राम्रो खेलेको छ। तर अल हिलाल के सेकेन्ड हाफ फर्स्ट हाफ जतिको खेलेको थियो नै, I think second हाफमा रियल मड्रिडको अगाडिको स्टार्ट पार्ट चाहिँ राम्रो भएको थियो, जब आर्दा गुलर असेन्सियोको ठाउँमा, असेन्सियो जसले पेनाल्टी पनि कन्सिड गर्न पुग्छन् उनको ठाउँमा चेन्जेस लिएर आउँछ रियल मड्रिडले, र आर्दा गुलरबाट हामीले राम्रो कम्बिनेसन देखिएको थियो। भिनिसियस पनि सेकेन्ड हाफ चाहिँ त्यो चान्स क्रिएट गर्ने कुरामा राम्रो देखिएको थियो। अब एकचोटि डिटेलली हामी यो गेमलाई एकचोटि हेर्ने ट्राई पनि गऱ्यौँ भने यहाँबाट सबैबाट एक्सपेक्टेसन के थियो भने यो जाबी अलोन्सोको नयाँ सिस्टम हो होइन, र हामीले क्लब वर्ल्ड कपको प्रिभ्यूमा भिडियोमा बनाउने बेलामा पनि यहाँ यो पार्टिकुलर भिडियोले धेरै हेट कमेन्ट पनि पाएको थियो, जहाँ मेरो साथी नइम सुल्तानले भनेका थिए कि अल हिलाल बेटर अवस्थामा छ है होइन, जाबी अलोन्सोले के गर्ने हो र यति छिटो आएर, जबकि सिमोन इन्जागी पनि कति छिटो आएको हो र होइन, यही बेलामै आएको दुईजना म्यानेजरहरू छन् होइन, अर्को म्यानेजर त च्याम्पियन लिगको फाइनलमा 5-0 खाएपछि बल्ल गएको हो होइन। भनेपछि त यहाँ एउटा एन्टिसिपेसन के थियो भने कति नै समय छ, दुइटै कोचको लागि काम गर्न समय थिएन, त्यसले हेट कमेन्ट पनि धेरै प्राप्त गर्यो त्यो भिडियोले। तर के आज हामी भन्न सकिन्छ त त्यो व्यक्तिले बनाएको एसेसमेन्ट गलत थियो भनेर यो रियल मड्रिडको खेल देखेर भन्न सकिन्न। त्यस कारणले गर्दा मलाई के लाग्छ नि, पर्खिनुहोस् होइन, मैले त्यति बेला पनि भिडियोमा भन्थेँ पर्खिनुहोस् होइन, कोही पनि व्यक्तिले दिएको स्टेटमेन्टलाई फल्स हुनको लागि पर्खिनुहोस्, पहिले हेट कमेन्ट गरेर त्यो एउटा मान्छेलाई नकारात्मक तरिकाले भन्ने चाहिँ नगर्नुहोस् होइन, कसैले आफ्नो केही एसेसमेन्ट बोकेर भनेको हुन्छ त्यसलाई सुनिदिनुहोस्, रिजल्ट आइसकेपछि चाहिँ जिस्काउनुहोस्, खेद्नुहोस्, त्यसमा केही समस्या भने भएन। अब हामी रियल मड्रिडको र यो अल हिलालको कुरा गर्नु पर्दाखेरि अल हिलाल र रियल मड्रिडको यो गेममा एउटा कुरा कमन छ, दुइटै म्यानेजर ब्याक फाइभ खेल्ने म्यानेजर हुन्। सिमोन इन्जागी पनि ब्याक फाइभ खेल्ने म्यानेजर हुन्, जाबी अलोन्सो पनि ब्याक फाइभ नै खेल्ने म्यानेजर हुन्, 3-4-3 भन्नुहोस् त्यसलाई होइन, र मोर टिपिकल्ली 3-4-3 खेल्ने म्यानेजर हुन्। यता तपाईँ कुरा गर्नुहुन्छ भने 5-3-2 खेल्ने म्यानेजर हुन् सिमोन इन्जागी है, ऊ 3-4-3 वाला यो तिनवटा फरवर्डवाला सिस्टमको चाहिँ कोच होइनन्। तर यहाँ दुइटै म्यानेजरहरू आफ्नो सिस्टममा थिएनन्, आफ्नो सरी फर्मेसनमा थिएनन्, के सिस्टममा थिए त यहाँ दुइटै म्यानेजरहरू? मेबी कतै कतै थिए, मेबी कतै कतै थिए, मेबी फर्स्ट फेजमा थिए, मेबी सेकेन्ड फेजमा थिए, मेबी जसरी जाबी अलोन्सोले फिर्मिनोलाई वाइड राख्ने गर्दथे आफ्नो विङ ब्याकलाई, त्यसै गरी रोड्रिगो र भिनिसियस वाइड थिए, त्यसै गरी तिनीहरू दुईजना वाइड थिए होइन, र इनसाइड फरवर्ड 4-3-3 को इनसाइड फरवर्ड जसरी भित्र हुन्थे, त्यसै गरी यहाँ रियल मड्रिडको मिडफिल्डर भित्र थिए। तर के सेम लेभलको डिफेन्स लाइनलाई पिन गर्ने किसिमको गेम थियो त यहाँ रियल मड्रिडबाट थिएन। त्यो गर्न पनि गाह्रो भयो, अरू कुरा होइन, त्यो गर्न पनि गाह्रो भयो। जब बल थियो रियल मड्रिडसँग, त्यो पिन जुन जाबी अलोन्सोको सिस्टममा हामी देखिन्थ्यौँ, जुन रोटेसन हामी देखिन्थ्यौँ, त्यो एचिभ गर्न पनि गाह्रो भयो। यहाँ दुईजना जुन मिडफिल्डर युज गर्छन् जाबी अलोन्सोले, त्यो जाबी अलोन्सोले कसरी एचिभ गरे? जसरी आर्ने स्लटले लिभरपुलमा ट्रेन्ट आर्नोल्डलाई खेलाउँथे, भित्र छिराएर लगभग लगभग मिडफिल्डरै बनाइदिएर, त्यो फ्रिडम दिएर होइन, वाइड राखेर रोड्रिगो। तर त्यसले एउटा हानिकारक कुरा के भयो जुन रियल मड्रिडलाई थाहा छ। तपाईँलाई के लाग्छ इब्राहिम कोनाटेसँग त्यत्तिकै लिङ्क भयो हो? इब्राहिम कोनाटेसँग यहाँ रियल मड्रिड यत्तिकै लिङ्क भयो होइन, होइन नि।
राइट ब्याक ल्याउँदैछ त राइट सेन्टर ब्याक पनि उठाइदिउँ हजुर सँगसँगै भन्ने खेलो होइन, खेलो त्यो। किन भन्दाखेरि वाइड एरिया वाइड जोनमा डिफेन्डिङ गर्ने सेन्टर ब्याक रेयर सेन्टर ब्याकहरू हुन्छन् र त्यसको आवश्यकता पर्छ यदि तपाईँ त्यसरी खेल्दैन। किनभने आज ट्रेन्टको पछाडिको जुन स्पेस थियो किन त्यो एक्सप्लोइट भयो, तपाईँ ट्रेन्टलाई मिडफिल्डमा ल्याउनु भयो। अब आवश्यकता छ सेन्टर ब्याकलाई त्यो स्टेप इन गर्नको लागि। र अर्को कुरा तपाईँ त्यो जोनमा जहाँ ट्रेन्ट खेलिरहेको छन् बल लुज गर्न पाउनुहुन्न, बल लुज गर्न पाउनुहुन्न तपाईँ, किनभने तपाईँ बल लुज गर्नुहुन्छ अट्याक चल्दैन। आज सलिम अल दसरी जसलाई साउदीको नेमार भन्छन् उसले हार्ड टाइम दिएको छ आज ट्रेन्टको लागि होइन। जो लिभरपुल फ्यान्स त खुसी छन् आज होइन, गान्डो तँलाई यत्रो वर्ष डिफेन्ड हान्ने थियो र बल्ल आनन्दमा डिफेन्ड गर्न पऱ्यो होइन भने, किनभने आज डिफेन्डिङ राम्रो थिएन, यथार्थ हो, मान्नुपर्छ हो। फर्स्ट गोल एउटा त्यो अट्याकबाट जसरी ट्रेन्टले बल जिते त्यहाँबाट त्यो सिचुएसन पनि क्रिएट भयो, तर defending wise I mean a lot of questions छ त्यो कुरामा होइन। अब चाहिँ मलाई लाग्छ सेन्टर ब्याक हुइजेन होइन, या हुइसेन भन्छ कि हुइजेन भन्छ होइन, प्रोनाउन्साइजिङ जे साइलेन्ट हुन्छ स्पेनिसमा। सो उसबाट चाहिँ राम्रो पर्फर्मेन्स थियो, त्यो प्लेयरबाट राम्रो पर्फर्मेन्स थियो। आर्दा गुलरबाट म भन्छु राम्रो पर्फर्मेन्स थियो, बट I think midfield अलिक डल पनि देखियो यहाँ रियल मड्रिडको। कामाविङ्गा is missing होइन, कामाविङ्गा is missing भन्छु म होइन। अर्को कुरा भनेको I think चुआमेनीलाई job centre ब्याकमा पनि लिएर गए, अब असेन्सियो खेल्न सकेनन् होइन, गर्मी भयो भन्ने पनि कुरा गरेको थियो भने जाबी अलोन्सोलाई यदि यो के हो हामी यही सिस्टममै खेल्ने हो त भन्दाखेरि जाबी अलोन्सोको चाहिँ कुरा त सेन्टर ब्याकै छैन होइन। सो I think Ibrahim कोनाटेसँग लिङ्कहरू यहाँ मेक सेन्स गर्छ होइन। I think free agent हुने होइन, अर्को वर्ष ल्याउने कुरा पनि कतै रिपोर्टहरू चाहिँ सायद यही सिजनै ल्याउने हो कि भन्ने पनि लिङ्कहरू छ, त्यस कारणले गर्दा मैले एड गरिरहेको छु कि वाइड सेन्टर ब्याकको लागि गइरहेको छ रियल मड्रिड भन्ने कुरा मैले त्यही भएर एड गरिरहेको छु, जो वाइड जोन्स डिफेन्ड गर्न सक्छन्। अब अल हिलालको त अब देखि नै हाल्नुभयो होइन, एउटा अल्दसरी मिडफिल्डमा छन्, मिलोन्कोभिक स्याबिक र रुबेन नेभेज एभाइलेबल छन्। त्यसपछि सलिम अल्दसरीको अगाडिको लाइन होइन, एउटा हार्ड टाइम यहाँ क्रिएट गरेको थियो रियल मड्रिडलाई कि सजिलोसँग बल पनि खेलाइरहेको थियो होइन। अब यसमा मैले देखेको एउटा कुरा के छ म एड गर्दैछु भने, के यो टिम सिमोन इन्जागीले चाहे जसरी खेलेको थियो त, के चाहे जसरी खेलेको थियो त भन्दाखेरि कतै कतै जब तपाईँले देख्नुहुन्छ सेन्टर ब्याक दुईवटा बक्सभित्रै थिए र बोनोले, अब हेर्नु म यो क्लिप देखाउने ट्राई पनि गर्छु, यदि मैले भेटाएँ भने भेटाएन भने के बुझ्नु नि, डिएजेडएलले कतै गेम हेर्न नमिल्ने रिप्ले हेर्न नमिल्ने बनाइदिएछ भने बुझ्नु होला है। दुइटा सेन्टर ब्याकले जब राखेको पनि थिए, एउटा सिधै बल हामीले देखिन्छ मिलङ्कोभिक स्याबिकको टाउकोमा, स्याबिकले बल जित्छन् अनि वाइड एरियाबाट बल कुदाइन्छ। यो भनेको तपाईँले यदि इन्टर हेर्नुभयो नि, बरेलाले बल जितेर बरेलाले जितेको बल डमफ्राइजले कुदाएर डमफ्राइजले कटब्याक गरेर त्यहाँ लौटारो भयो, लौटारो नभए थुराम होइन। त्यस्तै तरिकाले चानालग्लु यदि त्यहाँ पुगिसकेको छ भने चानालग्लु, मिक्तेरेन पुगिसक्यो मिक्तेरेन होइन, त्यो किसिमको प्याटर्न पनि थियो एकचोटि स्टार्ट अफ the गेममै। सो खेलाउने तरिका, म खेल्ने तरिका बल हुँदा यस्तो हो, यसरी मैले अट्याक गर्छु भन्ने प्याटर्न त छ, त्यो फर्मेसन चाहिँ छैन। हामीले अघि नै भने अलोन्सोको बारेमा पनि त्यही भन्न सकिन्छ, वाइड राखेको छ, जसरी विङ ब्याकलाई वाइड राख्थ्यो, तर त्यो एचिभ चाहिँ अझै पनि भएको छैन। र किन गाह्रो छ यो प्रि सिजन रियल मड्रिडको लागि? हो अल हिलाल त अब यो साउदीको क्लब हो होइन, उनीहरूको एसपिरेसन एकदम डिफ्रेन्ट छ। हामी पहिला युरोपियन एसपिरेसनबाट कुरा गरौँ, मैले हेपेको होइन साउदी लिगलाई, हेपेको होइन, तर यहाँ रियल मड्रिडको कुरा बढी गरिन्छ नि त होइन। र अनेस्टली मैले साउदीको 38 को 38 गेम कतिवटा गेम हुन्छ मैले हेर्दैन होइन, लालिगा म हेर्न सक्छु होइन, 38 गेम फलो नगरे पनि 20 गेम 25 गेम या रियल मड्रिडको गेम्सहरू बार्सिलोना गेम्सहरू फलो गर्न सकिन्छ होइन। मैले किन भनिरहेको छु भने प्राइज मनी चाहिँ 125 मिलियन होइन, प्रि सिजन हो जुनमा प्रेसर हुन्न। प्रि सिजनको मतलब के थियो, रिजल्ट डजन्ट म्याटर है, रिजल्ट डजन्ट म्याटर, टिम कसरी बिल्ड भएछ will matter भन्ने प्रि सिजनको लोजिक हो नि त होइन, लोजिक त्यो हो नि त। यो टुर्नामेन्टले के गर्यो भन्दा तपाईँको एज अ नयाँ कोच तपाईँले फाउन्डेसन बिल्ड गर्नभन्दा अगाडि नै होइन, बिल्ड गर्नभन्दा अगाडि नै तपाईँलाई के भइदियो, अब तपाईँले अपोनेन्ट कस्तो खेल्छ पनि हेर्नु परिरहेछ, तपाईँ आफ्नो फाउन्डेसन रेडी पनि बनाउन पाउनु भएको छैन। सो यसले चाहिँ एउटा हार्ड टाइम चाहिँ पक्कै पनि क्रिएट गरेको छ नयाँ यो क्लबमा आएको कोचेसको लागि, त्यो रियालिटी हो। किनभने पुरानो कोचेसहरूको लागि किन त्यो रियालिटी होइन भने, अरे फाउन्डेसन त बाबा सेम हुन्छ नि त यार, तिनवटा चारवटा प्लेयर लिएर आयो भने त्यो प्लेयरलाई त तिम्रो फाउन्डेसनमा इन्टिग्रेट गर्ने हो नि त, या तिमीले केही सोचिसकेछौ त्यही हिसाबमा तिमीले प्लेयरहरू लिएर आइरहेछौ। यो त कोचै नयाँ छ यार, कोचले आफ्नो यो प्लेयरहरूलाई आफ्नो आइडियाज नै नयाँ राख्नेवाला छ अब।
सो त्यो सिचुएसनले गर्दाखेरि पनि यो गेम चाहिँ जाबी अलोन्सोलाई गाह्रो भयो क्या। यो यथार्थ हो, म कतै बायस्ड भए होइन, यो यथार्थ हो, यो कुरा हुन्छ। टुर्नामेन्ट छ 125 मिलियनको, क्लब वर्ल्ड कप भन्दैछ, हाइप त अलिक कमै छ जे भने पनि, तर प्रिसिजन भनेको प्रेसर बिना गरिने प्रिपेरेसन हो। अब त्यो चाहिँ पाएन कि यहाँ, त्यो चाहिँ पाइएन। सो त्यसले एउटा हार्ड टाइम क्रिएट पक्कै पनि जाबी अलोन्सोलाई गरेको छ। अब हामी मुभ अन हौँ होइन, हामी जाऊँ म्यान्चेस्टर सिटी भर्सेस वाइडाड, जहाँ नोरेन के अरे यो एन अम्राबाट होइन, नोरेन अम्राबाट खेलेका थिए, उसले एउटा पास खेलेको थियो, त्यसमा मिस्टेक थियो, गोल भन्ने हानेन यहाँ वाइडाडले। तर हामीले के देखियो भन्दाखेरि चाहिँ I am very happy to see Reijnders play है। हो त्यो राइभल हो, मलाई थाहा छ त्यो राइभल म्यान्चेस्टर सिटी मेरो लागि राइभल, किनभने ऊ यहाँ पछाडि तपाईँ देख्न सक्नुहुन्छ म कुन टिमलाई सपोर्ट गर्छु भनेर होइन। तर के हो भने सेरियाको मिडफिल्डर अफ the season तपाईँ त्यति सस्तो पैसामा लिएर आउँदै हुनुहुन्छ यार, यो कसरी सम्भव छ? म्यान्चेस्टर सिटीले के गर्यो? हो मलाई थाहा छ जनवरीमा यिनीहरूले बढी पैसा फालेको थिए, हो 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 होइन, ओभरपे भयो। तर साला समरमा आएर सस्तोमा चेर्की, एन्टनोरी, रेन्जर पायो क्या, क्या राम्रो प्लेयर पायो क्या होइन। रेन्जर त हेर्नु गुन्डोगानको रिप्लेसमेन्ट हो, राम्रो लेभलको है। सेरियाको मिडफिल्डर अफ the year लिएर आएको छ रिप्लेस गर्न इल्काई गुन्डोगान होइन। रायन चेर्की लिएर आएको छ रिप्लेस गर्न बर्नान्डो सिल्भा। एकचोटि हेर्नु रायन चेर्कीको यो सिजन, यो गएको सिजन कहाँनिर हाइलाइटहरू थियो, राइट विङबाट खेलेर भित्र आउँथ्यो। अरे सम्झिनुहोस् हजुर, बर्नान्डो सिल्भा कहाँ विथ होल्ड गर्नेवाला विङ्गर हो, भित्र छिर्ने मिडफिल्डर हो, भित्र छिर्ने होइन विङ्गर हो। सेम काइन्ड अफ थिङ भइरहेको छ। तर एउटा कुरा के हो भने बर्नान्डो सिल्भा चाहिँ hard working in terms of off the ball भने छैन चेर्की। सो अनि अर्को कुरा चेर्कीको राम्रो गएन गेम होइन, यहाँ फ्लोरेन विर्ट्ज र यो चेर्की कम्पेयर भइरहेछन्, राम्रो गएन चेर्कीको गेम। तर मलाई भनिदिनुहोस् म्यान्चेस्टर सिटीमा आएको मिडफिल्डरले पहिलो सिजन कसले राम्रो गरेको छ? मैले सम्झिन्न, पेपको अन्डरमा मैले सम्झिन्न। ब्यालोनोट जितेको रोड्री पनि फर्स्ट सिजन थिएन हजुर, थिएन हजुर। फर्नान्डिनो खेल्थ्यो, फर्नान्डिनोलाई बसेर सिकेसँग भन्थ्यो होइन, अनि सिक्यो त्यहाँबाट त्यो ट्याक्टिकल फाउल गर्न होइन रोड्रीले। सो भन्न चाहिँ बुझ्नु भएको छ नि, चेर्की पनि त्यति छिटो एडप्ट हुँदैन, टाइम लाग्छ। बट यो सिजन यदि 10-15वटा गेम आएर त्यसले स्पार्क हाल्नु, अरे यार 30-35 मिलियनमा आइरहेछ सर। पार्टिसिपेसन फी बढी छ हौ क्लब वर्ल्ड कपको यार, पार्टिसिपेसन फी बढी छ क्लब वर्ल्ड कपको, र त्यो पार्टिसिपेसन फी एक मुष्ट पाइन्छ। यो चेर्कीको डिल त इन्स्टलमेन्टमा तिर्ने हजुर, यो कति वर्ष कन्ट्र्याक्ट छ त्यही हिसाबमा इन्स्टलमेन्टमा पैसा तिर्ने हो, डुङ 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 गर्दै होइन। सो यो त गोल्ड स्ट्राइक गर्छ। अरे फ्लपै हुन्छ भने पनि के हुन्छ, ढुक्क बस्नु, फ्लप हुन्न कि चेर्की होइन, चेर्की फ्लप हुँदैन। यो सिजन नचल्ला आफ्नो ठाउँमा छ यार, but in the long run flop हुँदैन विथ his talent. अब अरू केही गरेछ भने फरक हो होइन, विथ his talent चाहिँ फ्लप हुन मिल्दैन त्यतिको प्लेयर होइन। त्यसले गर्दाखेरि मस्त छ म्यान्चेस्टर सिटीको। अब वाइडाडसँग त के कुरा गर्ने हो, यो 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 हुन्छ नि, यसमा ट्याक्टिकल्ली भ्याउ कुरा गर्ने अर्थ छैन कि। एउटा कुरा के रेन्जरलाई स्टेडियम खेलाएको छ होइन, that's like experimentation होइन, के सक्छ त रोड्री नहुँदा होइन, रोड्री नहुँदा के गर्छ त्यसले भन्ने खालको हो होइन। किनभने चेर्की, फोडेन अनि यो रेन्जरको मिडफिल्डर थियो, मिडफिल्ड पार्टनर थियो। सो यो भनेको थाहा छ, यो सम्झिनुहोस् यो एफए कपतिरको हो, यो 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 मिडफिल्ड जुन स्टार्ट गरे हो नि यो एफए कप अनि थाक्ने बेलामा होइन यसो रेस्ट दिउँ हाम्रो केटाहरूलाई भन्दाखेरि यो वाला हो, यो पेपले गरेको त्यो वाला काम हो आज होइन, मिडफिल्डको काम चाहिँ। किनभने रेन्जरलाई एज अ नम्बर 6 खेलाउँदैन क्या उसले रेगुलर टर्म्समा, रोड्री आउँछ तर पऱ्यो भने ए के गर्छस् तैँले, रोड्रीलाई रेस्ट दिनु पऱ्यो, हेरौँ त ल भन्ने खालको गेम थियो आज। अब वाइडाड त एउटा गुड अपोनेन्ट पनि होइन यिनीहरूको कम्पेरिजनमा त्यो कुरा गर्नको लागि होइन। But having said that gold strike गरेको छ यहाँ रेन्जरबाट स्पेसल्ली। चेर्की त अब हेरौँ के गर्छ होइन, राम्रो प्लेयर हो, बट बुझ्नु न होइन, रेन्जर त यार त्यो पैसामा गोल्ड स्ट्राइक गर्छ, एसी मिलानको बेस्ट प्लेयर थियो, बेस्ट प्लेयर होइन। अब हामी एकचोटि कुरा गरिहालौँ अर्को लालिगा क्लबको एफसी बार्सिलोना होइन। बार्सिलोनाले जोन गार्सिया साइन गरेको छ। म तपाईँलाई स्टार्ट देखाएर पनि अर्थ छैन कि कोसँग कम्पेयर गर्छु म, टरेस्टेगनसँग है। टरेस्टेगन भन्दा बेटर छ होइन जोन गार्सिया भनेर के के कुरा गर्ने हौ, छ हजुर छ, तर यहाँ टाउको दुखाइ छ बार्सिलोनाको लागि, कसरी रिप्लेस गर्ने यसलाई, टेरस्टेगनलाई कसरी पठाउने भाइ, यत्र किपर राखेर के गर्ने हो, गर्न के खोजेको पनि छ। किनभने मेरो लागि त तपाईँले स्टार्ट गराउनु पर्छ जोन गार्सिया, फ्याक्ट्स। यसको स्विपिङ स्टार्ट्स हेर्नु होइन, स्विपिङ स्टार्ट्स हेर्नुहोस् र तपाईँको जुन किसिमको फुटबल खेल्नुहुन्छ प्रोएक्टिभनेस तपाईँलाई चाहिन्छ, र उसको सेभिङ पर्सेन्टेज हेर्नुहोस्, गेम हेर्नुहोस् योपालि स्पाइनलबाट यार, एकचोटि गेम हेर्नुहोस् होइन। भनेपछि यसलाई यदि तपाईँ यो प्लेयर लिएर आउनुहुन्छ र तपाईँको गोलकिपर टरिस्टेगन र हाम्रो यो छ नि सेज्नी, यो स्टार्ट गरिरहेछ भने त के अर्थ हो यस्तो प्लेयर साइन गरेर होइन। त्यस कारणले बार्सिलोनाले यहाँ वेज फाइन्ड गर्नुपर्छ जोन गार्सियालाई खेलाउनुको लागि। लापोटाजी पुलर लिभ गरेर हुन्छ, बेल्ट लिभ गरेर हुन्छ, तानेर के तानेर हुन्छ, कसो गरेर हुन्छ होइन, जे गरेर भए पनि यो चाहिँ यहाँ मिलाउनु पर्ने छ जोन गार्सियाको लागि। अब निको विलियम्स पनि यहाँ के भन्छ अरे रिकमेन्ड भएको छ होइन, भनौँ चाहिँ लिङ्क भएको छ होइन। बट अब त्यो चाहिँ एउटा कङ्क्रिट गइसकेपछि त्यसको बारेमा पनि कुरा गरौँला। यदि तपाईँलाई यहाँसम्म चाहिँ होइन यो कन्टेन्ट ठिकै बोल्दो रहेछ यो जाँठोले होइन, सब्सक्राइब गरिदिनु क्यारे भन्ने मन छ भने गरिदिनु होला, नत्र भने ठिकै छ हजुर, चलिरहेको छ जिन्दगी, चलिरहन्छ।